क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म सबिन थापा। म एक इनड्राइभ चालक हुँ। म पेप्सी कोलामा बस्छु। मैले आज यस्तै 2 वर्ष अगाडि मसँग घटेको सत्य घटना लेखेर पठाएको छु। यो घटना चाहिँ इनड्राइभ गर्दा मसँग घटेको थियो। आजभन्दा 2 वर्ष अगाडि म कलेज पढ्दै थिएँ। बिहानको कलेज भएकोले गर्दा दिउँसो चाहिँ म एकदमै फ्री हुन्थेँ। म इलामबाट काठमाडौँ आएको थिएँ पढ्नको लागि। त्यति साथी नभएकोले गर्दा दिउँसो केही काम गर्न मन लागेको थियो। त्यसैले गर्दा मैले पनि इनड्राइभ चालकको काम गर्न थालेको थिएँ। बिहान कलेज जान्थेँ अनि त्यसपछि दिउँसो काममा जान्थेँ। म जहिले पनि बिहानको कलेज सकिसकेपछि दिउँसो काममा जान्थेँ। साँझ पढ्न लाग्दा आफ्नो कोठा फर्किसकेपछि खाना बनाई खाना खाई केही समय पढिसकेपछि म सुत्थेँ अनि फेरि बिहान कलेज जान्थेँ। मैले 1-2 महिना त इनड्राइभको काम यत्तिकै टाइम पासको लागि गरेको थिएँ। जब मैले मजाले पैसा कमाउन थालेँ त्यसपछि मलाई मजाले इनड्राइभको काम गर्न मन लागेको थियो। मैले त घरमा पैसा पनि माग्न छोडिसकेको थिएँ, किन भन्दा इनड्राइभकै कमाइले सबै खर्च मैले चलाइरहेको थिएँ। म सोच्दै थिएँ अब एक्जाम पनि आयो, एक्जाम सकिसकेपछि अब दसैँ पनि आउँछ। त्यही दसैँ आउनुभन्दा अगाडि मजाले इनड्राइभको काम गर्छु, केही पैसा कमाउँछु अनि आफ्नो बाबा आमालाई केही लगिदिन्छु घर जाने बेला भन्दै म सोच्दै थिएँ। ठ्याक्कै एक्जाम पनि सकियो अनि दसैँ पनि आउन लागेको थियो। कलेजको एक्जाम पनि सकिसकेको थियो। अब बिदा हुने भयो। हो, त्यही बिदाको समयमा मैले इनड्राइभको काम रातिसम्म पनि गर्न थालेको थिएँ। मैले कहिले पनि सोचेकै थिएन कि मसँग पनि राति काम गर्दा एकदमै डरलाग्दो अलौकिक घटना घट्छ भनेर त कहिले सोचेकै थिएन। अहिले सोच्दा चाहिँ मलाई यस्तो लाग्छ कि दसैँको समयमा पक्कै पनि मलाई दशा लागेको हुन सक्छ। एक्जाम सकी बिदा भएको दिनदेखि नै मैले रातिसम्म काम गर्न थालेको थिएँ। भोलिपल्ट पनि म रातिसम्म काम गर्दै थिएँ। त्यति बेला घडी हेर्दा यस्तै 10 बजिसकेको थियो। त्यति बेला म तिनकुनेमा थिएँ। ठ्याक्कै मोबाइलमा नोटिफिकेसन आयो, त्यो मान्छेलाई तिनकुनेबाट पेप्सीकोलासम्म जानुपर्ने थियो। अब म बस्ने पेप्सीकोला। मैले पनि सोचेँ कि अब म पनि घरतिर लाग्छु भन्दै ठ्याक्कै पेप्सीकोलासम्म जाने मान्छे पाएकोले गर्दा मलाई पनि खुसी लागेको थियो। मैले सोचेँ कि अब यो मान्छेलाई पेप्सीकोलासम्म छोडिसकेपछि म पनि आफ्नो कोठामा जान्छु, खाना खान्छु अनि सुत्छु भन्दै म सोच्दै थिएँ। त्यो पेप्सीकोला बस्ने मान्छेको ठेगाना चाहिँ म बस्ने ठाउँबाट यस्तै 20 मिनट टाढा थियो। त्यो मान्छेलाई तिनकुनेमा भेटिसकेपछि हामी त्यहाँबाट निस्कियौँ। तिनकुनेबाट अब हामी पेप्सीकोला गयौँ। पेप्सीकोलाको भित्रको बाटो जाँदै थियौँ। जाने क्रममा सामान्य हामी गफ गर्दै थियौँ। अब जाँदा जाँदै हामी केही समयपछि त्यो मान्छे बस्ने ठाउँमा पुग्यौँ। त्यो मान्छे बस्ने ठाउँमा पुगिसकेपछि त्यो मान्छे आफ्नो घरतिर लाग्यो। त्यसपछि म पनि आफ्नो घरतिर जान्छु भन्दै मैले आफ्नो बाइक घुमाएँ। त्यति बेला त्यो ठाउँ एकदमै सुनसान भइसकेको थियो। सबैजना आआफ्नो घरमा सुतिसकेको थियो।
म चाहिँ बाइक घुमाउँदै म आफ्नो बाटो लागेँ। त्यो बाटो चाहिँ पिच बाटो थियो। 5 मिनेटको बाटो गइसकेपछि म यस्तो ठाउँमा आएँ जहाँ घर अलि कम थियो। म जाँदै थिएँ। त्यसपछि बायाँतिर एउटा खुल्ला जग्गा मैले देखेँ। त्यही जग्गामा मैले कोही मान्छे उभिरहेको जस्तो देखेँ। जब त्यो मान्छेको म अगाडि पुगेँ त्यसपछि मैले स्पष्ट रूपमा देखेँ त्यो मान्छे चाहिँ तल थियो, म अलि माथि थिएँ। त्यो मान्छेले माथिदेखि तलसम्म सेतो लुगा लगाएको थियो, सर्ट अनि प्यान्ट। म त्यो मान्छेलाई हेर्दै थिएँ। त्यो मान्छेले मलाई नै हेर्दै के के बोलेको जस्तो लागिरहेको थियो। मैले त्यो मान्छेको मुख हेर्दै थिएँ, मुख चलिरहेको थियो। त्यो मान्छेले मलाई नै हेर्दै मुख चलाउँदै थियो। त्यसैले गर्दा मलाई नै बोलाएको हो कि जस्तो लाग्यो। त्यति बेला बाइकको आवाजले गर्दा मैले केही पनि सुन्न सकिनँ। त्यसैले गर्दा बाइक अलि अगाडि लगी मैले बाइकको इन्जिन अफ गर्दै मैले सुन्न खोजेँ। मैले आफ्नो टाउकोमा भएको हेलमेट निकाल्दै मैले सुन्न खोजेँ। मैले केही पनि बुझिनँ। त्यो मान्छेले कुन भाषा बोलेको मैले केही बुझिरहेको थिएन। खासाखुसुक गरी बोलेको मैले आवाज सुन्दै थिएँ। मैले मजाले सुन्दा पनि त्यो मान्छेले बोलेको केही पनि मैले बुझिनँ। त्यसैले गर्दा मलाई सोध्न मन लाग्यो। त्यसपछि मैले यस्तो भनेको थिएँ, दाइ तपाईँले के भन्नुभएको? मैले त केही पनि बुझिनँ। माथि आउन मिल्छ? नभए माथि आउँदा हुन्छ। तपाईँले बोल्नुभएको बुझ्नै सकिनँ मैले। मैले यसरी सोद्धा पनि त्यो मान्छेले मलाई नै हेर्दै के के बोल्दै थियो। बोलेको चाहिँ केही पनि बुझिरहेको थिएन। अब मलाई त्यो मान्छे कता कता असामान्य लाग्न थाल्यो। कोही पागल हो कि जस्तो पनि लाग्न थाल्यो। माथिदेखि तलसम्म सेतो लुगा लगाएकोले गर्दा कोही मान्छे मरेको हो कि जस्तो पनि लागिरहेको थियो। अचम्म त तब लाग्यो जब मैले त्यो मान्छेलाई हेर्दै थिएँ। त्यो मान्छेले आफ्नो मुख चलाउँदै थियो, आँखा भने एकचोटि पनि झिमिक्क गरेको थिएन। हामी त यत्तिकै बस्दा पनि आँखा खुल्ने बन्द हुने यो त आफै हुने गर्दछ। त्यो मान्छेले अघिदेखि बोल्दै थियो, तैपनि आँखा भने एकचोटि पनि झिमिक्क गरेको थिएन। यो देखि मलाई एकदमै अचम्म लाग्न थाल्यो। न त मैले त्यो मान्छेले बोलेको केही बुझ्न सकेँ, न त त्यो मान्छे माथि आउँछ। अब चाहिँ यहाँबाट जानुपर्छ भन्दै, दाइ मैले त तपाईँले बोलेको केही पनि बुझ्नै सकिनँ, मलाई ढिलो भइसक्यो, म घर जान्छु है, तपाईँ पनि आफ्नो घर जानुहोला भन्दै मैले आफ्नो हात हल्लाउँदै टाटा गर्दै मैले बाइक के स्टार्ट गर्न खोजेको थिएँ। त्यही बेला पछाडिबाट कसैले बोलाएको आवाजले गर्दा मलाई झट्का लागेको जस्तो भयो। झस्याङ्ग भएँ म। त्यसपछि को होला भन्दै पछाडि फर्की हेर्दा एकजना अन्जान मान्छे मलाई हेर्दै एकदमै अचम्म मान्दै मलाई बोलाउँदै गरेको मैले देखेँ। पछाडिबाट ए भाइ ए भाइ गर्दै बोलाएको आवाज सुनिसकेपछि पछाडि फर्की हेर्दा त्यो मान्छेले मलाई यस्तो भनेको थियो, भाइ म यो बाटो जाँदै थिएँ, मैले तिमीलाई देखेँ, तिमी बाइक एक ठाउँमा राखी त्यो ठाउँमा हेर्दै के गर्दै बसेको, एक्लै किन बोल्दै बसेको? अघिदेखि म हेर्दै थिएँ, त्यो खुल्ला ठाउँमा देखाउँदै आफ्नो हात हलाउँदै बोल्दै बसेको देख्दा मलाई अनौठो लाग्यो, त्यसैले गर्दा म तिमीलाई बोल्न आएको। त्यति बेलासम्म पनि मलाई केही पनि अनौठो लागेको थिएन। मैले त्यो मान्छेलाई सामान्य रूपमा भने, होइन दाइ, म पनि यही बाटो जाँदै थिएँ। बाटोमा मैले एकजना मान्छेलाई देखेँ यही खुल्ला जग्गामा। त्यो मान्छेले मलाई नै बोलाउँदै थियो। मैले त्यो मान्छेले बोलेको केही पनि बुझ्नै सकिनँ, त्यसैले गर्दा म घर जान लागेको। त्यो मान्छे हाँस्दै मलाई भन्न थाल्यो, भाइ तिमी नसामा छौ कि क्या हो? राति यसरी नसा गर्दै बाइक चलाउनु हुँदैन, थाहा छैन तिमीलाई? ट्राफिकले समात्ला है। यस्तो भनिसकेपछि कहाँ हुनु दाइ, कहाँ म नसा गर्छु, म त्यस्तो नसा केही पनि गर्दिनँ। मैले त्यो मान्छेलाई त्यहाँ देखिसकेपछि म बोल्न गएको हो, खासै अरू त केही पनि होइन। यस्तो भनिसकेपछि त्यो मान्छे फेरि हाँस्दै मलाई भन्न थाल्यो कि भाइ, तिमीले त्यो खाली जग्गामा को देख्यौ? मैले त त्यहाँ कोही पनि देखिनँ। तिमी एक्लै त्यो खाली जग्गामा हेर्दै हात हलाउँदै बोलिरहेको मैले देखेँ। एक मिनेट जति हेरिसकेपछि अनौठो लागेर मैले तिमीलाई बोलाउन आएको। यस्तो भनिसकेपछि म फनक्क फर्किँदै ऊ त्यही मान्छे के भन्न खोजेको थिएँ, मैले त त्यहाँ कोही पनि देखिनँ। त्यहाँ त हामी दुईजना बाहेक कोही पनि थिएन, एकदमै सुनसान थियो। म त केही पनि बोल्नै सकिनँ। अघिसम्म त्यो मान्छे यहीँ थियो त कहाँ गयो? यसरी सोधिसकेपछि त्यो मान्छेले भन्न थाल्यो कि त्यो खुल्ला जग्गामा कहाँ मान्छे छ भाइ? अघिसम्म मलाई केही पनि लागेको थिएन, अब त कता कता डर पो लाग्न थाल्यो। मैले देखेको त्यो मान्छे एकैचोटि यहाँबाट कसरी गायब हुन सक्छ भन्दै म सोच्दै बसेँ। त्यही बेला त्यो मान्छेले भन्यो कि भाइ, तिमीले नसा त्यस्तो केही पनि गरेको छैन भने त कि त तिमीले भूत प्रेत आत्मालाई देखेको हुन सक्छ। मलाई पनि त्यस्तै लाग्न थाल्यो, किन भन्दा त्यो मान्छे त्यहाँबाट एकैचोटि गायब हुनै सक्दैन थियो। त्यहाँ कुनै पनि लुक्ने ठाउँ पनि थिएन। त्यो ठाउँमा भएको खम्बाको बत्तीले त हामीले सबै उज्यालो देखिरहेका थियौँ। त्यहाँ कुनै पनि मान्छे एकैचोटि त्यसरी भाग्नै सक्दैन थियो वा बिलाउनै सक्दैन थियो। कुनै मान्छे त्यहाँबाट भाग्यो भने पनि देख्न सकिन्थ्यो। त्यो मान्छे अचानक गायब भएको देखि अब मलाई एकदमै डर लाग्न थाल्यो। साँच्चीकै मैले भूत नै देखेको जस्तो लाग्न थाल्यो। त्यसपछि त्यो मान्छेले भन्यो कि राति यसरी एक्लै हिँड्दा यस्तो हुने गर्दछ, त्यसैले गर्दा एकदमै बचेर हिँड्नुपर्छ भाइ। त्यो मान्छेसँग एकछिन गफ भइसकेपछि हामी दुवैजना त्यहाँबाट निस्कियौँ। त्यो मान्छे आफ्नो बाइक चढी आफ्नो बाटो लाग्यो अनि म पनि आफ्नो बाटो लागेँ। मलाई यति डर लागिरहेको थियो कि बाटोमा जाँदै गर्दा पनि कतै फेरि पनि त्यो मान्छे भेट्ने हो कि जस्तो लागिरहेको थियो। कति बेला कोठा पुग्ने होला जस्तो हुँदै थियो। जाँदा जाँदै केही समयमा म कोठामा पुगेँ। कोठामा पुगिसक्दा पनि म सुत्नै सकिनँ। त्यही घटना दिमागमा आउँदै थियो। मलाई त कोठामा बस्न पनि एकदमै डर लाग्न थाल्यो। पसिनै पसिना आउन थाल्यो। कति सुत्न प्रयास गर्दा पनि म सुत्नै सकिनँ। दिमागमा त्यही घटना आउँदै थियो। म त सुत्नै सकिनँ। त्यसैले गर्दा आफ्नो मोबाइलमा भएको भिडियो हेर्दै म त्यो घटना बिर्सन खोज्दै थिएँ। त्यस्तो गर्दा गर्दै 5 बजिसकेको थियो। त्यही बेलादेखि म एकदमै बिरामी भएको जस्तो भएँ। अघिसम्म खाटमा बसिरहेको थिएँ, अब उठ्नै सकिनँ। त्यसैले गर्दा म खाटमा पल्टिएँ। दिउँसोसम्म पनि म कोठाबाट बाहिर ननिस्केकोले गर्दा घरपेटी आन्टीले के भयो भन्दै मलाई सोध्न आउनुभयो। मैले सबै घटना भनिसकेपछि उहाँलाई पनि एकदमै चिन्ता लागेछ। अनि उहाँले भन्नुभयो कि बौद्धमा एकजना माता हुनुहुन्छ, त्यही माताकोमा गए एकचोटि फुक। यस्तो भनिसकेपछि साथी अनि म बौद्धमा गयौँ। त्यो माताकोमा गइसकेपछि माताले जब मलाई हेर्नुभयो त्यसपछि भन्नुभयो कि तिमीले जुन बाटोमा देखेको मान्छे त्यो मान्छे होइन, त्यो त्यही ठाउँमा मरेको एकजना मान्छेको आत्मा हो। भूकम्पको बेला त्यो मान्छे त्यहाँ मरेको थियो, त्यसैले गर्दा अहिलेसम्म पनि त्यो मान्छेको आत्मा भड्किरहेको छ। तिमीलाई त्यो आत्माले देखेको हुँदा तिमी बिरामी भएको हो। अब केही दिनसम्म तिमी यहाँ आउनु पर्ने हुन्छ। केही दिनसम्म मैले फुकिसकेपछि बल्ल ठिक हुनेछौ। यस्तो भनिसकेपछि म केही दिनसम्म बौद्धमा त्यो माताकोमा गएँ। उहाँले फुकिसकेपछि बल्ल केही दिनमा म ठिक भएँ। म ठिक भइसकेपछि म फेरि काम गर्न थालेँ। राति चाहिँ मैले काम गर्न छोडिसकेको थिएँ, किन भन्दा मलाई त्यही घटना हुने हो कि जस्तो लाग्थ्यो। त्यसैले गर्दा राति म एक्लै हिँड्दैन थिएँ, कतै एक्लै जाँदैन थिएँ। त्यही घटना याद आउँथ्यो। कहिलेकाहीँ म त्यो बाटो जाँदा त्यही खुल्ला जग्गामा हेर्थेँ अनि त्यही घटना याद आउँथ्यो। अब अर्को घटना। नमस्ते, म हिमाल, म सुनसरीबाट हाल पाटनमा छु। मैले आफ्नो वास्तविक नाम भन्न चाहिनँ। म एक इनड्राइभ चालक हुँ। यो घटना मसँग यस्तै एक वर्ष अगाडि घटेको एउटा सत्य घटना हो। यो घटना रातिको ट्रिप सकाई घर फर्कन लाग्दा घटेको एउटा सत्य घटना हो। एक दिन के भएको थियो भन्दा म एकजना प्यासेन्जरलाई उहाँको ठेगाना बाँसबारीबाट छोडी म आफ्नो घरतिर लाग्दै थिएँ। म जाँदै थिएँ कि म अब गङ्गा हिती मार्ग पुगेँ। त्यहाँ पुगिसकेपछि एउटा खोला आउँछ। त्यो खोलालाई सबैले धोबी खोला भनेर चिन्छ। म त्यो खोलाको बायाँपट्टिको बाटो जाँदै थिएँ। म जाँदै थिएँ कि एक्कासी मैले कोही मान्छे लडिरहेको देखेँ। त्यो बाटोको घर नै घर भएको एउटा खाली ठाउँमा त्यो मान्छे लडिरहेको मैले देखेँ। त्यो ठाउँमा बिजुली नभएको हुँदा खासै मजाले देखिरहेको थिएन, तैपनि जुनको प्रकाशले गर्दा अलिकति भए पनि मैले देखिरहेको थिएँ। म आफ्नो बाइक त्यही मान्छेको नजिक लगेँ। मैले हर्न बजाएँ। हर्न बजाउँदा पनि त्यो मान्छे उठेन। त्यो ठाउँ एकदमै सुनसान थियो। त्यहाँ कुनै पनि बाइक गाडी नचलेको हुँदा मलाई एकदमै अनौठो लाग्यो कि यो मान्छे एक्लै यहाँ लडेर के गर्दैछ। मैले एक मनले सोचेँ कि पक्कै पनि यो मान्छे जडिया हुन सक्छ। त्यसपछि मैले सोचेँ कि होइन, यो मान्छेलाई केही भएको हुन सक्छ, मद्दत गर्नुपर्छ, एकचोटि बोलाउनु पर्छ भन्दै म उसको अगाडि गई हर्न बजाएँ। हर्न बजाउँदा पनि त्यो मान्छे उठेन। नउठेको हुँदा म बाइक एक ठाउँमा रोकी अब त्यो मान्छेको अगाडि बढेँ। त्यो मान्छे घोप्टो पर्दै लडिरहेको थियो। त्यो देख्दा मलाई अलि माया लाग्यो। बिचरा केही भएको हुन सक्छ भन्दै म अब त्यो मान्छेको अगाडि बढेँ अनि मैले बोलाएँ, दाई तपाईँलाई के भएको, कहाँबाट आउनुभएको? यसरी बोलाउँदा उताबाट केही पनि जवाफ नै आएन। त्यसपछि म त्यो मान्छेको अलि अगाडि बढेँ अनि उहाँको काँधमा आफ्नो हात राखी मैले बोलाएँ, दाई दाई भन्दै बोलाउँदा त्यो मान्छे हल्लियो। त्यो मान्छे हल्लिसकेपछि यसो फर्कियो। फर्किसकेपछि त त्यो मान्छे सामान्य देखिरहेको थियो। मैले भने, दाई तपाईँलाई के भयो, किन यसरी लड्नु भएको, केही समस्या छ? अनि त्यो मान्छे बिस्तारै उठ्न थाल्यो। बिस्तारै उठिसकेपछि त्यो मान्छेले भने कि हो, मलाई अलिकति चक्कर लागेको थियो, म त लडेछु। त्यसपछि मैले सोधेँ, तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँको ठाउँ कहाँ भन्नु, म त्यहाँसम्म पुर्याइदिन्छु, तपाईँ जानुहुन्छ? त्यसपछि त्यो मान्छेले भने कि हुन्छ, म जान्छु, म किर्तिपुरमा बस्छु, लगिदिनुहुन्छ? त्यसपछि मैले हुन्छ भन्दै मैले बाइकसम्म लगेँ उहाँलाई। अब दुवैजना हामी बाइकमा बसी त्यहाँबाट जान थाल्यौँ। हामी जाँदै गर्दा बाटोमा हामी सामान्य गफ गर्दै थियौँ कि कहाँ के छ, कता बस्नुहुन्छ, सबै यस्तो गफ गर्दा गर्दै अब हामी किर्तिपुरमा पुग्न लाग्यौँ। जब त्यहाँ पुग्यौँ मैले बाइक रोकेँ। बाइक रोकिसकेपछि मैले त्यो दाइलाई सोधेँ, दाइ हामी यहाँ त पुग्यौँ, अब तपाईँको घर चाहिँ कता हो भनेर मैले बाइक रोक्दै म सोध्दै थिएँ। झन्डै 2 मिनटसम्म म आफ्नो टाउको पछाडि गर्दै अनि हात यताउति गर्दै म त्यो दाइलाई सोध्दै थिएँ, यता हो उता हो भन्दै। मैले एउटा कुरा याद गरेको थिएँ कि मेरै अगाडि अलिकति अगाडि एकजना राइडर हुनुहुन्थ्यो। उहाँले मलाई ट्वाल्ल पर्दै एकदमै अचम्म मान्दै मलाई हेर्दै हुनुहुन्थ्यो। जबदेखि मैले त्यो मान्छेलाई देखेँ तबदेखि त्यो मान्छेले मलाई हेर्दै हुनुहुन्थ्यो। मलाई पनि अनौठो लाग्यो, यो मान्छेले मलाई एकचोटि पनि यताउति नफर्की मलाई नै ट्वाल्ल पर्दै अचम्म मान्दै किन हेर्दै बसेको होला भन्दै म सोच्दै बसेँ। त्यसपछि पछाडिको दाइले मेरो घर यही किर्तिपुरको जङ्गल हुँदै जानुपर्छ भनिसकेपछि हस् भन्दै मैले बाइक स्टार्ट गरेँ अनि हामी त्यहाँबाट गयौँ। मैले एकचोटि फेरि पछाडि फर्की यसो हेर्दा त्यो राइडरले मलाई ट्वाल्ल पर्दै हेर्दै थियो। त्यो मान्छेको मुखदेखि मलाई लागिरहेको थियो कि त्यो मान्छेलाई मदेखि एकदमै अचम्म अनि अनौठो लागिरहेको छ। त्यसपछि हामी आफ्नो बाटो लाग्यौँ। हामी दुवैजना सामान्य गफ गर्दै हामी अब त्यही बाटो हुँदै अब किर्तिपुरको जङ्गलको बाटोमा पुग्यौँ। जब हामी त्यहाँ पुग्यौँ मैले बाइक एक्कासी रोकेँ अनि त्यसपछि सोधेँ कि दाइ अब यताबाट कहाँ जाने हो, बाटो दुईवटा छ, सिधा बाटो जाने हो कि बायाँतिर जाने हो? त्यसपछि त्यो दाइले भने कि सिधा बाटो जाउँ होला भाइ। मलाई अलि कस्तो कस्तो लाग्न थाल्यो, किन भन्दा त्यो दाइको स्वर अघिको भन्दा पनि अलि कस्तो कस्तो भएको जस्तो लाग्यो, अलि घोक्रो हुँदै भएको हो कि जस्तो लाग्न थाल्यो। मैले हुन्छ भन्दै मैले बाइक अगाडि लगेँ। हामी त्यो जङ्गलको बाटो जाँदै थियौँ। हामी बाहेक त्यहाँ कोही पनि थिएन, न त त्यहाँ बिजुली थियो। हामी जाँदै थियौँ कि एक्कासी त्यो दाइले मलाई रोक्नु भन्यो। मलाई अनौठो लाग्यो। मैले सोधेँ, दाइ किन यहाँ रोक्नु, तपाईँ जङ्गलको बीच बाटोमा कहाँ जान लाग्नु भएको? त्यसपछि त्यो दाइले भन्नुभयो कि यहाँ रोक न, म एकछिन त्यहाँ गएर आउँछु। मैले हस् भन्दै बाइक रोकेँ। बाइक रोकिसकेपछि त्यो मान्छे त्यहाँबाट बायाँतर्फ त्यही रुख भएको ठाउँतिर जान लाग्यो। त्यहाँ एकदमै अन्धकार थियो, केही पनि देखिरहेको थिएन। मलाई अनौठो लागिरहेको थियो, यो मान्छे कहाँ हिँडेको होला। मैले सोचे पक्कै पनि पिसाब च्यापेको हुनसक्छ, पिसाब गर्न गएको होला भन्दै म एकछिन सोच्दै बसेँ। अब पिसाब फेर्न कति समय नै लाग्छ, त्यो मान्छे त आउँदै आएन। मलाई त एकदमै अचम्म लाग्न थाल्यो, होइन यो मान्छे पिसाब फेर्न गएको हो कि लङ टोयलेट गर्न गएको हो भन्दै म अब सोच्दै बसेँ। एकछिनपछि नआएपछि मैले त्यो मान्छेलाई आवाज लगाएँ, दाइ भएन, जाने बेला भएन, छिटो गइहालौँ, म पनि घर जानुपर्छ भन्दै मैले आवाज लगाएँ। उताबाट केही पनि जवाफ नआएपछि मैले आफ्नो बाइक एक ठाउँमा रोकी। मैले अलिकति अगाडि गई मैले आवाज लगाएँ, दाइ भएन, जाने बेला भएन भनेर सोद्धा पनि उताबाट केही पनि जवाफ नै आएन। मलाई अब लाग्न थाल्यो कि पक्कै पनि यो मान्छे अघिको जसरी फेरि लडेको हुनसक्छ, छिटो गएर हेर्न जानु पर्ला भन्दै म अब अगाडि बढ्न थालेँ। मैले आफ्नो मोबाइलको बत्ती बाली म अगाडि बढेँ। मैले देखेँ कि त्यो मान्छे उता फर्कँदै उभिरहेको थियो। यो देखेपछि मलाई त निकै अनौठो लाग्यो, होइन यो मान्छे पागल हो कि क्या हो भन्दै मैले अब आवाज लगाएँ, दाइ जाने बेला भएन, तपाईँको घर ढिलो होला नि जान, फेरि छिटो गइहालौँ। त्यसपछि उताबाट आवाज आयो। त्यो आवाज यस्तो डरलाग्दो अनि घोक्रो थियो कि त्यो सुनि त मेरो त जिउ नै सिरिङ्ग भयो। मैले जिन्दगीमा त्यस्तो डरलाग्दो आवाज कहिले पनि सुनेको थिएन। त्यो आवाजले भने कि
मेरो घर त यही हो भाइ, यही जङ्गलमा।
यस्तो डरलाग्दो आवाज सुनिसकेपछि त मेरो त सातो नै उड्यो। म त यताउति चल्नै सकिनँ, म त त्यहीँ काम्दै बसेँ। यस्तो भन्दा भन्दै त्यो मान्छेको त टाउको नै पछाडि फर्कियो, जिउ चाहिँ अगाडि थियो, टाउको चाहिँ पछाडि। त्यो मुख त यस्तो डरलाग्दो थियो कि म शब्दमै बयान गर्न सक्दिनँ। आजसम्म पनि त्यो डरलाग्दो मुख झलझली याद आउँछ अनि निकै डर लाग्ने गर्दछ। त्यो मुख त एकदमै च्यातिएको थियो, एउटा आँखा थियो, एउटा आँखा छैन। त्यो डरलाग्दो मुखले मलाई नै हेर्दै हाँस्दै थियो। यस्तो डरलाग्दो चिज देखिसकेपछि म त्यहाँबाट बेटोरले भाग्न थालेँ। मैले छिटो छिटो बाइकमा बसी बाइक स्टार्ट गरी मैले बाइक घुमाएँ। त्यहाँबाट म टाप भागेँ। अघिसम्म मान्छे भन्दै लिफ्ट दिएको त भूत पो रहेछ भन्दै म स्पिडमा त्यहाँबाट भाग्न थालेँ। म भाग्दा भाग्दै अब त्यही अघि राइडर भएको ठाउँमा पुगेँ। त्यहाँ पुग्ने बित्तिकै मलाई त्यो राइडरले एकदमै अचम्म मान्दै हेरेको याद आयो। बल्ल पो थाहा भयो कि त्यो राइडरले मलाई किन त्यसरी हेर्दै थियो। पक्कै पनि म एक्लै बोलिरहेको देखेर त्यो राइडरलाई एकदमै अचम्म लागेको हुनसक्छ, नभए त कोही कसैले पनि त्यस्तो अचम्म मान्दै त कहिले पनि हेर्दैन थियो। त्यहाँबाट छिटो छिटो आफ्नो घरतिर लागेँ। आफ्नो कोठामा पुगिसकेपछि त म पसिनै पसिना भएछु, एकदमै बिरामी पो हुन थालेछु। बान्ता अनि ज्वरो एकदमै आएको हुनाले म त थला नै परेँ। राति पनि सुत्ने बेला एकदमै डरलाग्दो सपना आउन थाल्यो। त्यही भूतले मलाई पछ्याएको अनि मार्न खोजेको मलाई त्यस्तो सपना आउन थालेपछि म त झनै बिरामी हुन थालेँ। म एकदमै बिरामी भएको हुनाले घरपेटी दाइले मलाई हेर्न आउनुभयो। त्यसपछि मैले सबै घटना उहाँलाई सुनाउँदा उहाँले भन्नुभयो कि तिमीलाई अब माताकोमा लग्नुपर्छ भन्दै अब दाई अनि म माताकोमा गयौँ। त्यहाँ जाँदा माताले जे जे भन्नुभयो त्यो सुनि त दुवैजनाको जिउ नै सिरिङ्ग भयो। माताले भन्नुभयो कि मैले जो मान्छे बाटोमा भेटेको थिएँ त्यो मान्छे नभइकन मान्छेको आत्मा थियो।
त्यो मान्छे त्यही ठाउँबाट किर्तिपुरको जङ्गलमा गई त्यही जङ्गलको रुखमा आफूले आफूलाई झुन्डाई मरेको थियो। माताले केही दिन फुकिसकेपछि म ठिक भएँ। त्यसपछि त मैले राति अबेरसम्म त्यस्तो काम गर्ने छोडिदिएँ। आजसम्म पनि त्यो डरलाग्दो आवाज अनि त्यो डरलाग्दो मुख सम्झँदा जिउ नै सिरिङ्ग भएर आउँछ। त्यस्तो डरलाग्दो घटना त कसैलाई पनि नघटोस्। अब अर्को कथा। नमस्ते, म दिनेश जोशी, म काठमाडौँबाट। म अहिले युकेमा छु। केही वर्ष अगाडि म अनि एकजना साथीसँग घटेको सत्य रहस्यमय घटना सुनाउन जाँदैछु। यो घटना हामी काठमाडौँदेखि दमौलीसम्म जाँदाखेरि घटेको सत्य घटना हो। केही वर्ष अगाडि म अनि एकजना मिल्ने साथी, उसको नाम मनिष थियो। हामी एकदमै मिल्थ्यौँ। त्यसैले गर्दा हामी एक दिन काठमाडौँबाट बाइकमा हामी दमौली घुम्न गयौँ। त्यति बेला जब हामी चितवनको हाइवेमा पुग्यौँ त्यति बेला राति भइसकेको थियो। चितवन नपुग्दै बीच बाटोमा पुग्दा पानी पर्न थाल्यो। त्यसैले गर्दा बाइक एक ठाउँमा रोकी हामी रेनकोट लगाउँदै हामी आफ्नो गन्तव्यमा लाग्यौँ। हामी अब जाँदा जाँदै चितवनको हाइवेमा पुग्यौँ। त्यति बेला सुनसान भइसकेको थियो। एक दुईवटा गाडी बाइक चलिरहेको थियो। जब हामी चितवनको हाइवेमा पुग्यौँ त्यति बेला मैले आफ्नो हातमा भएको घडी हेरेको थिएँ। 1:20 भइसकेको थियो। त्यति बेला साथी पछाडि बसेको थियो अनि म बाइक चलाउँदै थिएँ। हामी त्यति स्पिडमा पनि थिएनौँ, गफ गर्दै जाँदै थियौँ कि अचानक पछाडिबाट बेसरी हर्न बजाउँदै ट्रक हाम्रो पछाडिबाट आएको हामीले आवाज सुन्यौँ। त्यो आवाज सुनिसकेपछि एकछिन त मलाई डर लाग्न थाल्यो। यो ट्रकले हान्छ कि क्या हो जस्तो लागिरहेको थियो। मैले आफ्नो बाइकको गति कम गर्दै मैले साइड लगाएँ। त्यसपछि त्यो ट्रक बेसरी हर्न बजाउँदै हामीलाई ओभरटेक गर्दै अगाडि बढ्यो। त्यति बेला हामीलाई एकदमै रिस उठ्न थाल्यो। हामी दुवैजना यसरी पनि कसैले गाडी चलाउँछ भन्दै रिसाउँदै हामी बिस्तारै अगाडि बढ्न थाल्यौँ। हामी अगाडि जाँदै थियौँ। यस्तै 2 मिनट जति समय बितिसकेपछि फेरि पछाडिबाट बेसरी हर्न बजाउँदै ट्रक आएको हामीले आवाज सुन्यौँ। मैले आफ्नो बाइकको लुकिङ ग्लासबाट पछाडि हेर्दा मैले देखेँ कि एउटा ट्रक बेसरी हर्न बजाउँदै हामीतर्फ आउँदै थियो। त्यो ट्रक यस्तो बेसरी आउँदै थियो कि हामीलाई नै हान्ला जस्तो लागिरहेको थियो। मैले आफ्नो बाइकको गति कम गर्दै मैले आफ्नो बाइकलाई साइड लगाएँ। त्यसपछि त्यो ट्रक एकदमै स्पिडमा अगाडि बढ्दै हामीलाई ओभरटेक गर्दै अगाडि बढ्यो। सायद त्यति बेला मैले आफ्नो बाइकलाई साइडमा नलगेको भए त्यो ट्रकले मलाई हान्थ्यो नै। हामी त्यसपछि केही पनि नसोचिकन हामी अगाडि बढ्न थाल्यौँ। अब केही घन्टापछि हामी मुगलिङको हाइवेमा पुग्यौँ। त्यहाँ हामी के पुगेका थियौँ, फेरि पछाडिबाट ट्रक बेसरी हर्न बजाउँदै पछाडिबाट आएको आवाज हामीले सुन्यौँ। अचानक पछाडिबाट बेसरी हर्न बजाउँदै ट्रक आएको आवाज सुनिसकेपछि यसपालि हामी एकदमै आत्तियौँ। मैले छिटो छिटो बाइक साइड लगाएँ। हाम्रो पछाडिबाट एउटा ट्रक ओभरटेक गर्दै हाम्रो पछाडिबाट अगाडि बढ्यो। त्यसपछि हामी दुवैजना केही बोल्नै सकेनौँ। म त एक्कासी झस्किएँ अनि आत्तिन थालेँ। जब मैले त्यो ट्रकको नम्बर प्लेट देखेको थिएँ, म त अचम्म मान्दै मैले साथीलाई सोधेँ, ओइ मनिष, यो त अघिको ट्रक होइन? पहिलोचोटि देख्दा त मैले नम्बर प्लेट याद गरेको थिएन। दोस्रोचोटि आउँदा मैले ट्रकको नम्बर प्लेट हेरेको थिएँ, यो त त्यही नम्बर प्लेट पो हो त। साथीले पनि यो सबै याद गरेको हुँदा हामी दुवैजनालाई एकदमै अचम्म लागिरहेको थियो। हामीसँग त केही शब्द नै थिएन। हाम्रो पछाडिबाट ओभरटेक गर्दै गएको ट्रक फेरि हाम्रै पछाडिबाट फेरि कसरी आउन सक्छ? हामी त केही बोल्नै सकेनौँ। हामी के अगाडि बढ्न के लागेका थियौँ कि टाढाबाट कुनै गाडी एक्सिडेन्ट भएको आवाज हामीले सुन्यौँ। यसो हेर्दा त्यो गाडी कुनै गाडीसँग ठोकेको वा भिरबाट खसेको जस्तो आवाज आएको थियो। त्यस्तो आवाज आउने बित्तिकै हामी छिटो छिटो बाइक स्टार्ट गर्न थाल्यौँ। त्यही बेला जुन बेला हामीले त्यो आवाज सुनेका थियौँ, एउटा बाइक हाम्रै अगाडिबाट गएको थियो। त्यसपछि हामी दुवैजना बाइकमा बसी छिटो छिटो बाइक चलाउँदै अगाडि बढ्न थाल्यौँ। बाइक चलाउँदै अगाडि बढ्दै जाँदा त न त बाटोमा ट्रक एक्सिडेन्ट भएको देख्छु, न त भिरबाट खसेको देख्छु। हाम्रै अगाडिबाट गएको बाइक हामीबाट केही टाढा थियो। एकदमै स्पिडमा गई हामीले त्यो मान्छेलाई रोक्यौँ अनि रोकिसकेपछि मैले त्यो मान्छेलाई सोधेँ, दाइ, तपाईँले अघि बाटोमा गाडी एक्सिडेन्ट भएको देख्नुभयो वा आवाज सुन्नुभयो? हामीले त सुनेका थियौँ, अहिले बाटोमा हेर्दा त हामीले कुनै पनि गाडी एक्सिडेन्ट भएको देखेनौँ। मैले यसरी सोधिसकेपछि त्यो मान्छे अचम्म मान्दै केही समयसम्म हामीलाई हेर्दै बस्यो, तलदेखि माथिसम्म। मलाई जहाँसम्म लाग्छ त्यो मान्छेले पक्कै पनि हामी नसामा भएको शङ्का गरेको हुनसक्छ। त्यसपछि त्यो मान्छे अचम्म मान्दै भन्न थाल्यो कि मैले त त्यस्तो केही पनि सुनेको छैन त भाइ, म आफ्नो बाटो जाँदै थिएँ, खोइ त्यस्तो आवाज केही पनि सुनेकै छैन। यस्तो भन्दै त्यो मान्छे बाइक चलाउँदै आफ्नो बाटो लाग्यो। हामी दुवैजना भने जिल्ल पर्दै थियौँ। मलाई त कता कता जिउ एकदमै चिसो हुन थाल्यो। कतै हामीले अघि देखेको ट्रक एक्सिडेन्ट त भएको होइन जस्तो लागिरहेको थियो। एक्सिडेन्ट भए तापनि हामीले त देख्नुपर्ने हो। हामी टाढासम्म जाँदा पनि हामीले कुनै पनि ट्रक वा गाडी एक्सिडेन्ट भएको देखेनौँ। कता कता मलाई त्यो ट्रक त असामान्य लाग्न थाल्यो। हामी सबैलाई थाहा छ कि हाइवेको बाटोमा धेरैजनाको मृत्यु भइसकेको छ, कसैको गाडीको एक्सिडेन्टमा वा कसैको बाइक एक्सिडेन्टमा, कोही त त्यही भिरबाट हामफाली मरेको पनि छ। हामी दुवैजनालाई कता कता त्यही ट्रकमा शङ्का लाग्न थाल्यो। किन भन्दा हामीले दोस्रो पल्ट त्यो ट्रकको नम्बर प्लेट याद गरेका थियौँ। तेस्रो चोटि पनि त्यही नम्बर प्लेट देखिसकेपछि कता कता शङ्का लाग्न थाल्यो कि त्यो ट्रक कुनै सामान्य ट्रक होइन जस्तो लाग्न थाल्यो। त्यो पक्कै पनि त्यही बाटोमा एक्सिडेन्ट भई मरेको मान्छेको आत्मा हो कि जस्तो लाग्न थाल्यो। त्यही मान्छेको आत्मा जागी ट्रक चलाउँदै गएको हो कि जस्तो पनि लाग्न थाल्यो। केही समय अगाडि हामीले जुन ट्रक देखेका थियौँ त्यो ट्रक फेरि केही समयमै हाम्रै पछाडिबाट जानु त त्यो त असम्भव नै थियो। त्यसैले गर्दा त्यो सामान्य होइन जस्तो लाग्न थाल्यो। हामी दुवैजना आत्तियौँ, यहाँ बस्नु ठिक छैन, छिट्टै यहाँबाट गइहाल्नुपर्छ भन्दै बाइक स्टार्ट गर्दै हामी त्यहाँबाट अगाडि बढ्न थाल्यौँ। बाटोमा जाँदै गर्दा पनि एकदमै डर लागिरहेको थियो। फेरि पनि त्यो ट्रक हामीलाई छल्न आउने हो कि जस्तो लागिरहेको थियो। अब बाइकलाई ठिक्क स्पिडमा लग्दै हामी मुगलिङको हाइवेमा जाँदै थियौँ। त्यो बाटोमा जाँदै गर्दा बायाँपट्टि डाँडा थियो भने दायाँपट्टि भिरपाखाको बाटो। त्यो बाटो जाँदै गर्दा पानी पर्दै थियो। बाटोमा जाँदै गर्दा हाम्रै अगाडि एउटा स्कुटी पनि जाँदै थियो। हामीबाट केही टाढा थियो। हामी दुवैजना अघिको घटना सम्बन्धी गफ गर्दै जाँदै थियौँ कि अचानक त्यो स्कुटी बायाँपट्टिको बाटोमा लडेको मैले देखेँ। त्यस्तो देखिसकेपछि छिटो छिटो बाइक चलाउँदै हामी त्यो स्कुटीको अगाडि गयौँ। मैले बाइक रोक्दै त्यो स्कुटीलाई मैले उठाउन खोजेँ। जुन ठाउँमा त्यो स्कुटी लडेको थियो त्यही स्कुटी नजिक एकजना केटी लडिरहेको हामीले देख्यौँ। साथीले त्यो केटीलाई उठाउन खोज्यो अनि मैले स्कुटीलाई। त्यसपछि हामी दुवैजनाले त्यो केटीलाई सोध्न थाल्यौँ, तपाईँ लड्नु भएछ, केही त भएन, चोट लागेन? हामीले यसरी सोधिसकेपछि त्यो केटीले मसिनो आवाजमा पानी परेको हुँदा म लडेँ, मलाई केही पनि भएको छैन भन्न थाल्यो। केटी हेर्दा एकदमै सामान्य देखिन्थ्यो, सामान्य लुगा लगाएकी।
अनि कतासम्म जाने हो भन्दै सोधिसकेपछि त्यो केटीले यहाँसम्म जानुपर्ने भनिसकेपछि हामी सबैजना आफ्नो बाटो लाग्यौँ। हामी अगाडि थियौँ, त्यो केटी चाहिँ पछाडि थियो। अब त्यो हाइवेको बाटोमा दायाँ बायाँ कहीँ पनि जानै मिल्दैन थियो, त्यही सिधा बाटो। दायाँपट्टि भिरको बाटो त कोही पनि जाँदैन पनि होला, त्यो जान पनि मिल्दैन। हामी अगाडि जाँदै गर्दा साथीले पछाडि फर्की हेर्दा त साथीको होस नै उडेछ। म बाइक चलाउँदै थिएँ कि अचानक पछाडिबाट साथीले ओइ रोक रोक भनेको आवाज सुनिसकेपछि मैले बाइक रोकेँ। के भयो भन्दै सोद्धा साथीले आत्तिँदै भन्न थाल्यो कि अघि त त्यो केटी पछाडि थियो होइन, खोइ त त्यो केटी गायब भएछ त भन्दै मलाई भन्न थाल्यो। म पनि पछाडि फर्की हेर्छु त त्यहाँ त्यो केटी नै थिएन। कहीँ कतै केही त भएन, भिरबाट त खसेन, अघि पनि लडेको थियो भन्दै हामी जति सकिन्छ भिरबाट हामीले तल हेर्न खोज्यौँ। हामीले त्यहाँ कोही पनि देखेनौँ। बाटोमा बत्ती पनि थिएन, त्यसैले गर्दा स्पष्ट पनि नदेखिने भयो। त्यसैले गर्दा बाइक घुमाउँदै हामी पछाडि जान थाल्यौँ। केही समयसम्म पछाडि जाँदा पनि हामीले बाटोमा कोही पनि देखेनौँ। अचानक जिउ नै फेरि चिसो हुन थाल्यो। अचानक पछाडिबाट एउटा गाडी आएको हामीले देख्यौँ। त्यो गाडीलाई हामीले रोक्यौँ। रोकिसकेपछि अघि बाटोमा आउँदै गर्दा बाटोमा तपाईँले स्कुटी देख्नुभयो भन्दै हामीले सोध्यौँ। त्यो मान्छेले भन्न थाल्यो कि अब बाटोमा जाँदै गर्दा कसले के चलाउँदै गयो, कहाँ गयो, त्यो मलाई कहाँ थाहा हुन्छ। बाटोमा जाँदै गर्दा त्यस्तो कहिले पनि यादै हुँदैन। मैले कुनै पनि स्कुटी वा केटी देखेको छैन भन्दै आफ्नो बाटो लाग्न थाल्यो। हुन पनि हो, अब त्यस्तो हाइवेको बाटोमा कसले के गरेको कसलाई याद हुन्छ। त्यसैले गर्दा हामी पनि बाइक घुमाउँदै अगाडि बढ्न थाल्यौँ। हामी दुवैजनालाई एकदमै डर लागिरहेको थियो। फेरि बाटोमा केही त हुने होइन भन्दै हामी छिटो जहाँ होटेल पाउँछ त्यहीँ बस्ने सोच्यौँ। हामी दुवैजनालाई थाहा भइसकेको थियो कि हामीले बाटोमा देखेको त्यो ट्रक अनि त्यो केटी कुनै पनि सामान्य चाहिँ थिएन भनेर हामीलाई थाहा भइसकेको थियो। आज हामीसँग जे पनि हुन सक्छ भन्दै हामीलाई अगाडि फेरि जान डर लागिरहेको थियो। त्यसैले गर्दा हामी बिस्तारै अगाडि बढ्दै बाटोमा होटेल खोज्दै थियौँ। अलि टाढा पुगिसकेपछि हामीले बाटोमा होटेल देख्यौँ। त्यसपछि हामी छिटो छिटो त्यो होटेलमा गयौँ अनि त्यहाँ बस्न थाल्यौँ। होटेलको मान्छेलाई हामीसँग यस्तो यस्तो घटना भएको हामीले सुनाइसकेपछि त्यो मान्छेले पनि भन्न थाल्यो कि यो त सामान्य हो, हाइवेको बाटोमा मान्छे कति मर्छन्, त्यो हाइवेको बाटोमा अकालमा मरेको मान्छेको आत्मा उठ्न सक्छ अनि बाटोमा जाने मान्छेहरूलाई तर्साउन सक्छ, छल्न सक्छ। कतिजनाको यही हाइवेको बाटोमा गाडी अनि बाइक चलाउँदा त्यही आत्माले छली एक्सिडेन्ट भई मरेको पनि छ। धन्न तपाईहरूलाई केही पनि भएनछ, समयमै होटेल खोजी बस्न आउनुभएछ। अब भोलि बिहान नभई यहाँबाट नजानुहोला भन्नुभयो। हामी दुवैजनालाई पनि त्यस्तै लाग्न थाल्यो। सायद हामी दुवैजनाको ग्रह बलियो भएकोले गर्दा भगवानले रक्षा गरेको हुनाले हामीसँग केही पनि त्यस्तो नभएको होला, नभए त दुईचोटि हामीलाई छल्न खोजेको थियो। सायद हामीलाई पनि त्यही भिरबाट खसाली मार्न खोजेको हुनसक्छ। धन्न हामीलाई केही पनि भएन। त्यसपछि हामी होटेलको कोठामा गई हामी सुत्न प्रयास गर्दा गर्दै हामी दुवैजना सुतेछौँ। अचम्म त के भयो भन्दा ऐठन भनेको जसलाई पनि हुने गर्दछ, हामीसँग पनि हुन्थ्यो। त्यो समय चाहिँ हामीसँग एकदमै नमजासँग ऐठन भयो। जतिचोटि सुत्यो उतिचोटि नै हामीसँग ऐठन हुन थाल्यो। हामी दुवैजनालाई ऐठन हुँदा कोही मुखै नदेखिने केटीले हामीलाई छोप्न आएको हामीले देखेका थियौँ। यो हामी दुवैजनासँग एकैचोटि भएको थियो। जति पटक हामी सुत्थ्यौँ त्यति पटक नै हामीसँग ऐठन भएकोले गर्दा हामी सुतेनौँ। भोलि बिहानसम्म हामी नसुतिकन हामी बसिरहेका थियौँ।
जब बिहान भयो हामी त्यो होटेलबाट निस्कियौँ अनि आफ्नो गन्तव्यमा लाग्यौँ। हामी जुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँमा गइसकेपछि हामी घुम्यौँ। त्यहाँ घुमिसकेपछि घर फर्कनको लागि चाहिँ हामीलाई डर लागिरहेको थियो, बाटोमा केही त हुने हो कि भन्दै। त्यसपछि त्यहाँको एकजना मान्छेलाई सबै घटना सुनाइसकेपछि त्यो मान्छेले एकजना जान्ने मान्छेकोमा लग्नुभयो। त्यहाँ लगिसकेपछि त्यो जान्ने मान्छेकोमा देखाइसकेपछि थाहा भयो कि हामीले जुन बाटोमा देखेका थियौँ त्यो ट्रक अनि त्यो केटी दुवैजनाको अकालमै मृत्यु भएकोले गर्दा त्यही हाइवेको बाटोमा भड्किरहेको उहाँले भन्नुभयो। दुवैजनाको ग्रह बलियो भएकोले गर्दा पनि हामीसँग त्यति बेला केही पनि नभएको भन्नुभयो। नभए त त्यही बेला हामीलाई छली त्यही मार्न सक्थ्यो। हामीले जुन बाटोमा तीनचोटि ट्रक देखेका थियौँ त्यो ट्रक चलाउने मान्छेको स्पिडमा चलाएको हुँदा त्यही भिरबाट खसी उसको मृत्यु भएको थियो। अनि जुन हामीले स्कुटीमा एकजना केटी देखेका थियौँ त्यो केटीको पनि त्यही ठाउँमा स्कुटी चलाउँदै जाँदै गर्दा पछाडिबाट स्पिडमा आएको गाडीले हानी उहाँको मृत्यु भएको जान्नेले भन्नुभयो। त्यो अकालमा मरेको केटीले होटेलसम्म पनि हामीलाई पछ्याएको जान्नेले भन्नुभयो। त्यसैले गर्दा कोठामा सुत्दा पनि ऐठन धेरैचोटि भएको त्यही केटीको आत्माले गरेको उहाँले भन्नुभयो। जान्नेले त्यो ठाउँमा आई एक हप्तासम्म फुक्नुपर्छ भनिसकेपछि हामी उहाँकोमा एक हप्तासम्म गई हामीले फुक्यौँ। त्यसपछि हामीलाई बल्ल ठिक भयो। त्योभन्दा अगाडि त हामीलाई जहिले पनि सन्चो नै नभएको जस्तो महसुस हुने। त्यहाँ घुमिसकेपछि जब हामी त्यहाँबाट घर फर्कन लागेका थियौँ, जान्नेले हामी दुवैजनालाई एउटा माला बाँधिदिनुभयो। उहाँले भन्नुभयो कि यो माला चाहिँ केही समयसम्म नफुकाल्नु, जबसम्म यो माला छ कोही कसैले पनि केही पनि गर्न सक्दैन भन्नुभयो। त्यसपछि त्यो माला लगाइसकेपछि हामी त्यहाँबाट निस्कियौँ। निस्किसकेपछि जुन ठाउँमा हामीसँग त्यस्तो घटना घटेको थियो त्यो ठाउँमा पुग्दा त एकदमै डर लागेको थियो। तैपनि त्यो ठाउँमा जाँदा हामीलाई त्यस्तो केही पनि भएन। सायद त्यही मालाले गर्दा हामीलाई रक्षा गरेको हुन सक्छ। जब हामी घर पुग्यौँ, घर पुगिसकेपछि घरको मान्छेलाई सबै घटना सुनाइसकेपछि बाबाले भन्नुभयो कि यस्तो घटना त धेरै भइसकेको छ। म पनि एकचोटि मुगलिङ जाँदाखेरि मैले पनि बाटोमा सेतो लुगा लगाउँदै गरेको केटीले हात हल्लाउँदै गरेको मैले देखेको थिएँ। त्यति बेला मलाई थाहा भइसकेको थियो कि त्यो कुनै पनि केटी नभइकन किचकन्डी हो भनेर थाहा भयो मलाई। त्यसैले गर्दा छिटो छिटो बाइक चलाउँदै म त्यहाँबाट भागेको थिएँ। सायद मैले त्यो किचकन्डीसँग बोलेको भए त्यसले मलाई आफ्नो बसमा पार्थ्यो अनि मार्न पनि सक्थ्यो। त्यसैले गर्दा राति कहीँ कतै जाँदा कोही केटी मान्छेले त्यसरी अचानक लिफ्ट माग्छ भने उसलाई लिफ्ट नदिनु। यदि लिफ्ट दिनु नै छ भने एकचोटि उसको खुट्टा हेर्नै पर्छ। यदि त्यो केटीको खुट्टा पछाडि फर्केको छ भने केही पनि नभनिकन बिस्तारै त्यहाँबाट भाग्नुपर्छ। यदि खुट्टा सिधा नै छ भने चाहिँ त्यो सामान्य केटी पनि हुनसक्छ वा कोही केटीको आत्मा पनि हुनसक्छ। त्यसैले गर्दा सक्दो राति कोही केटी मान्छेलाई आफ्नो बाइक वा गाडीमा लिफ्ट दिनु हुँदैन। बाबाले आफ्नो घटना सुनाइसकेपछि उहाँले आफ्नो साथीहरूसँग घटेको सत्य किचकन्डीको घटना पनि सुनाउनु भएको थियो, जुन घटना एकदमै डरलाग्दो थियो। त्यो घटना सुनिसकेपछि त मलाई राति हिँड्नै झनै डर लाग्न थाल्यो। सायद त्यति बेला हामी दुवैजनाको ग्रह बलियो नभएको भए अनि समयमै नभागेको भए त्यति बेला हामीसँग जे पनि हुन सक्थ्यो होला। आजसम्म पनि सम्झिँदा एकदमै डर लाग्ने गर्दछ। नमस्ते क्रिपी टेल्स, म उमेश, म झापाबाट। हाल म इन्डियामा छु। इन्डियामा काम गर्न आएको पनि धेरै वर्ष भइसकेको छ। इन्डियाको एक फ्याक्ट्रीमा म सामान यताबाट उता लाने काम गर्छु। त्यो सामान यताबाट उता लाने क्रममा कहिले दिउँसो पनि हुन्छ, कहिले बिहान, कहिले बेलुका पनि हुन सक्छ। तैपनि त्यस्तो काम गर्दा मलाई कहिले पनि त्यस्तो घटना घटेन। एकचोटि चाहिँ यस्तो डरलाग्दो घटना घट्यो कि त्यहाँदेखि बेलुका राति कहीँ कतै ट्रक चलाउने डर लाग्छ। त्यो मध्यरातमा मसँग घटेको डरलाग्दो सत्य घटना मैले लेखेर पठाएको छु। आशा छ क्रिपी टेल्सले सबैलाई सुनाइदिनुहुन्छ होला। ल सुनौँ यो सत्य डरलाग्दो घटना। रातको समय थियो। हामी सबै ट्रक चालकलाई म्यानेजरले हाम्रो फ्याक्ट्रीको सामान हाम्रो ठाउँबाट अन्त्य लानको लागि भन्छ। त्यसपछि हामी सबैजना फ्याक्ट्रीको सामान ट्रकमा लोड गरी हामी त्यहाँबाट निस्कन्छौँ। फ्याक्ट्रीबाट निस्कने क्रममा सबभन्दा पछाडि चाहिँ म थिएँ। हामी एकैसाथ सबैजना जाँदै थियौँ। हामी पुग्नुपर्ने ठाउँ चाहिँ त्यहाँबाट यस्तै 3 घन्टा लाग्थ्यो। सबैजना आफ्नै तालमा ट्रक चलाउँदै हामी जाँदै थियौँ। यस्तै जाँदा जाँदै 1 घन्टापछि हामी जङ्गलको बाटोमा आयौँ, जहाँ बीच जङ्गलको बाटोमा दायाँ बायाँ घना जङ्गल बाहेक केही पनि थिएन। त्यहाँ कुनै पनि बस्ती नभएको हुनाले त्यहाँ कुनै बिजुली थिएन अनि एकदमै सुनसान थियो। हामी आफ्नै तालमा जाँदै थियौँ। मलाई भूत प्रेत आत्मादेखि कहिले पनि डर लागेन, किन भन्दा मसँग त्यस्तो घटना कहिले पनि घटेकै थिएन। फिल्ममा त धेरै हेरेको थिएँ, तैपनि आफैसँग त्यस्तो डरलाग्दो घटना नघटेपछि मलाई खासै वास्ता लागेन। योभन्दा अगाडि त म राति पनि ट्रक चलाउँदै हिँड्थेँ, तैपनि मलाई त्यस्तो कहिले केही पनि भएन। एकदमै सामान्य लागिरहेको थियो त्यो सुनसान समय। बाटोमा जाँदा जाँदै मलाई एकदमै पिसाब च्याप्यो। पिसाब च्यापेको हुनाले म ट्रक साइड लगाई अब पिसाब फेर्छु भनेर सोचेँ। जाँदा जाँदै अलि अगाडि टर्निङ आउनुभन्दा अगाडि नै मैले ट्रक साइड लगाएँ। त्यसपछि ट्रकबाट बाहिर निस्की म पिसाब फेर्नको लागि एक ठाउँमा गएँ। सबैजनालाई एकैछिनमा भेटिहाल्छ नि भन्दै म त्यही सोची पिसाब फेर्नको लागि गएँ। खासमा त्यो ठाउँमा हामी सबैजना योभन्दा अगाडि पनि गइसकेका छौँ, त्यसैले मलाई खासै चिन्ता लागेन। सबैसँग छुट्टिए तापनि म आफै जान सक्थेँ, त्यसैले मलाई खासै केही पनि लागेन। म आफ्नै तालमा पिसाब फेर्दै थिएँ कि अचानक मैले आफूभन्दा अलि अगाडि एकजना केटी मान्छे ठपक्क बस्दै उता फर्कँदै रुँदै गरेको देखेँ। त्यो केटी सुक्क सुक्क गर्दै रुँदै गरेको देखि मलाई त अनौठो लाग्यो। होइन, यस्तो जङ्गलमा यो केटी एक्लै के गर्दैछ अनि किन रुँदैछ भन्दै मैले सोचेँ। म हेर्दै थिएँ त्यो केटी उता फर्कँदै आफ्नै तालमा रुँदै थियो। मलाई त जान्न मन लाग्यो त्यो केटीलाई के भएको होला भन्दै। म त्यो केटीको अगाडि बढ्न थालेँ। म त्यो जङ्गलको बाटो हुँदै म अगाडि बढ्न थालेँ। जब म अगाडि बढेँ मैले त्यो केटीलाई देखेँ। त्यो केटी हेर्दा सामान्य पोसाकमा थियो। म त्यो केटीको अगाडि पुगिसकेपछि मैले त्यो केटीलाई आवाज लगाएँ। मैले यस्तो भनेको थिएँ, सुन्नुहोस् न, तपाईँ एक्लै राति जङ्गलमा के गर्दै हुनुहुन्छ अनि किन रुनु भएको? केही समस्या छ? समस्या भए मलाई भन्नु, म केही गर्न सक्छु कि? मैले यसरी हिन्दी भाषामा बोल्दै मैले आवाज लगाउँदा पनि उताबाट केही पनि आवाज नै आएन। त्यसपछि म त्यो केटीको झनै अगाडि बढ्न थालेँ। उतापट्टि फर्केको ठाउँमा गई म त्यो केटीलाई हेर्न थालेँ। त्यो केटी आफ्नो टाउको खुट्टासम्म छुवाउँदै घोप्टो पर्दै रुँदै थियो। यो देखि मलाई एकदमै दुःख लाग्यो। मलाई लाग्यो कि पक्कै पनि यो केटीलाई केही नराम्रो भएको हुन सक्छ, त्यसैले गर्दा यसरी रोएको होला भन्दै म सोचेँ। त्यो केटी सुक्क सुक्क गर्दै रुँदै गरेको देखि मैले फेरि सोधेँ, बहिनी तपाईँलाई के भएको हो? यता हेर्नु त, मलाई भन्नुहोस् त के भएको हो? म केही गर्न सक्छु कि? मैले यस्तो भनिसकेपछि त्यो केटीले बल्ल आफ्नो टाउको माथि उठायो। मैले देखेँ त्यो केटी एकदमै राम्री थिइन्, हेर्दा एकदमै आकर्षक देखिने। त्यो केटीको त्यो आँखाबाट निस्केको त्यो आँसु त्यो सेतो छालामा बग्दै थियो। मलाई यो देखि एकदमै अनौठो लाग्यो कि यति राम्री केटी एक्लै जङ्गलमा के गर्दैछ, त्यो पनि यसरी रुँदैछ भन्दै म सोच्न थालेँ।
त्यसपछि मैले फेरि त्यो केटीलाई सोधेँ, तपाईँको घर कता हो? केही समस्या छ भने भन्नु, म तपाईँको घरसम्म पनि पुर्याइदिन सक्छु, केही त भन्नुहोस्। मैले यसरी सोधिसकेपछि बल्ल त्यो केटीले आफ्नो मुख खोलिन्। त्यो केटीको आवाज सुनि त म त दङ्ग भएँ। त्यो केटीको कोइलीको जस्तो आवाज थियो, एकदमै मिठो मसिनो आवाज। त्यो केटीको मुखबाट निस्केको एक एक शब्द म मजाले सुन्दै थिएँ। त्यो आवाज सुनि म त दङ्ग भएँ। म त एकोहोरो त्यो आवाज सुन्दै थिएँ कि अचानक म झस्याङ्ग बिउजेको जस्तो भएँ। त्यो केटीले आफ्नो मिठो मसिनो आवाजमा यस्तो भनेको थियो, म घर जाँदै थिएँ, बीच बाटोमा जाँदा जाँदै कहाँ पुगेछु, मलाई घरसम्म लगिदिनु न, मलाई बाटो नै थाहा भएन। त्यो केटीले यस्तो भनिसकेपछि मैले त्यो केटीलाई घरसम्म लगिदिने बाचा गर्दै मैले त्यो केटीलाई हात दिँदै मैले उठाएँ। त्यहाँबाट उठिसकेपछि त्यो केटीले भन्न थाल्यो कि त्यो केटीको सामान अलि अगाडि छ, छुटेको छ, त्यहाँ गई सामान लिइसकेपछि यहाँबाट जाउँला नि भनिसकेपछि मैले पनि हुन्छ भन्दै हामी दुवैजना अगाडि बढ्न थाल्यौँ। मैले पिसाब फेर्न जाँदा ट्रकको अगाडिको हेडलाइट बालेको थिएँ। त्यही हेडलाइट बालेको हुँदा अलि टाढासम्म देखिरहेको थिएँ। त्यहाँबाट हामी दुवैजना अलिकति अगाडि हिँडिसकेपछि मैले सोधेँ, खोइ तपाईँको सामान भएको ठाउँ आएन, खोइ त तपाईँको सामान? यसरी सोधिसकेपछि त्यो केटीले अचानक मेरो हात समात्न थाल्यो। त्यो केटीले के हात समातेको थियो, कति बेला अङ्गालोमा आएछ पत्तै भएन। मैले देखेँ कि त्यो केटी मेरो अङ्गालोमा थियो अनि मलाई ट्वाल्ल पर्दै हेर्दै थियो। म पनि त्यो केटीलाई हेर्दै थिएँ। हेर्दा हेर्दै त्यो केटीले आफ्नो टाउको अगाडि ल्याई आफ्नो ओठ मेरो ओठमा टाँस्न थाल्यो। अचानक हामी दुवैजनाले एक अर्कालाई चुम्न थाल्यौँ। हामी दुवैजना एक अर्कामा हराइसकेका थियौँ। त्यस्तो गर्दा गर्दै हामी दुवैजना कतिखेर भुइँमा लडेछौँ पत्तै भएन। त्यस्तो गर्दै गर्दा मैले अचानक त्यो केटीको पछाडि हात लगेको थिएँ। जब मैले त्यो केटीको ढाडमा हात लगेँ, मैले थाहा पाएँ कि त्यो केटीको त ढाड नै थिएन, ढाड त खोक्रो थियो। यस्तो देखिसकेपछि मेरो त मुटु नै बाहिर आउला जसरी ढड्किन थाल्यो। मलाई यति डर लाग्न थाल्यो कि मैले त्यो केटीलाई आफूबाट टाढा धकालिदिएँ। जब मैले त्यो केटीलाई टाढा धकाले, मैले देखेँ कि अघिसम्म त्यस्तो राम्री देखिने केटी अब त एकदमै डरलाग्दो देख्न थाल्यो। त्यो केटीको लामो कपाल थियो अनि सेतो आँखा अनि मुख त ठाउँ ठाउँमा प्वाल परेको च्यातेको थियो। मलाई त आफ्नो आँखामा विश्वास नै लागिरहेको थिएन कि मसँग पनि एक दिन यस्तो घटना घट्न सक्छ भनेर मैले कहिले पनि सोचेकै थिएन। आफ्नै आँखा अगाडि त्यस्तो डरलाग्दो भूत देखिसकेपछि म त्यहाँबाट बेटोडले भाग्न थालेँ। म त्यहाँबाट भाग्दै गर्दा त्यो किचकन्डी पनि मलाई पछ्याउँदै थियो, जोड जोडले हाँस्दै मलाई पछ्याउँदै थियो। मलाई यति डर लागिरहेको थियो कि म एकचोटि पनि पछाडि नफर्की म छिटो छिटो त्यहाँ ट्रकमा गएँ। ट्रकमा बसिसकेपछि मैले आफ्नो ट्रक स्टार्ट गर्दै म त्यहाँबाट बेटोडले भाग्न थालेँ। आफूभन्दा अगाडि हिँडेको सबैजना कता पुगिसक्यो होला भन्दै म सोच्न थालेँ। मलाई एकदमै डर लाग्न थाल्यो, किन भन्दा म त्यहाँ एक्लै थिएँ। त्यो ट्रकमा म बाहेक कोही पनि थिएन अनि त्यो जङ्गलको बाटोमा पनि म बाहेक कोही पनि नभएको हुनाले म छिटो छिटो ट्रक चलाउन थालेँ। त्यसपछि त्यहाँबाट जाँदा जाँदै यस्तै 20 मिनटको बाटो गइसकेपछि मैले ट्रकको झ्यालबाट यसो बाहिर हेर्दा मैले देखेँ कि म अघि जुन ठाउँमा रोकेको थिएँ पिसाब फेर्नको लागि, म त त्यही ठाउँमा पुगेँ। यो देखि मलाई त एकदमै अचम्म लाग्यो। होइन, यस्तो कसरी हुन सक्छ? म त यहाँबाट हिँडेको झन्डै 20 मिनट जति भइसक्यो, म त त्यही ठाउँमा पुगेँ, कसरी हुन सक्छ भन्दै झनै मलाई डर लाग्न थाल्यो। त्यसपछि मैले आफ्नो ट्रक रोकेँ। रोकिसकेपछि यताउति हेर्दा मैले चाल पाएँ कि म त अघि जुन ठाउँमा रोकेको थिएँ पिसाब फेर्नको लागि, म त त्यही ठाउँमा थिएँ। यस्तो थाहा पाइसकेपछि मलाई यति डर लाग्यो कि आत्तिँदै म त बेसरी झनै ट्रक चलाउन थालेँ। एकदमै आत्तिको अवस्थामा म त्यहाँबाट बेसरी ट्रक चलाउँदै जान थालेँ। यताउति कहीँ पनि नहेरिकन म सिधा बाटो जाँदै थिएँ।
त्यहाँबाट जाँदा जाँदै झन्डै 1 घन्टा भइसकेपछि मलाई अनौठो लाग्न थाल्यो। किन भन्दा 1 घन्टाको बाटो, त्यहीमाथि मैले स्पिडमा ट्रक चलाएको अनुसार त त्यो जङ्गलको बाटो त सकिनु पर्ने, त्यो जङ्गलको बाटो त अहिलेसम्म पनि सकिएको थिएन। म त्यही जङ्गलको बीच बाटोमा थिएँ। त्यसपछि ट्रकको झ्यालबाट यसो हेर्दा त मैले चाल पाएँ कि म त फेरि त्यही ठाउँमा थिएँ जुन ठाउँमा म पिसाब फेर्नको लागि रोकेको थिएँ। यो देख्न साथ मेरो त मुटु बेसरी जोड जोडले धड्किन थाल्यो। त्यसपछि मैले स्पिडमा फेरि ट्रक चलाउन थालेँ। मैले त्यतिका समय स्पिडमा ट्रक चलाएको अनुसार त जङ्गलको बाटो त कटिसक्नु पर्ने हो। म त अहिलेसम्म पनि त्यही बाटोमा थिएँ। म आत्तिँदै ट्रक चलाउँदै थिएँ कि अचानक फोन बज्यो। यसो फोन निकाली हेर्दा मैले देखेँ कि साथीको फोन थियो। त्यसपछि मैले साथीको फोन उठाएँ अनि साथीले यस्तो भन्न थाल्यो, हेलो हेलो उमेश, कता हो तिमी? अहिलेसम्म कता बसिरहेको? हामी त यहाँ पुगिसक्यौँ। त्यसपछि म आत्तिँदै कामेको आवाजमा मैले सबै घटना सुनाएँ अनि साथीहरूले भन्न थाल्यो कि तिमीलाई छलेको हो, तिमी यो अवस्थामा आत्तिनु हुँदैन अनि तिमीले आफ्नो गाडी कहीँ कतै पनि रोक्नु पनि हुँदैन। हामी यहाँबाट आउँदैछौँ, तिमी पनि भगवानको नाम जपी आफ्नो गाडी चलाऊ। मैले पनि हस् भन्दै शिव भगवानको नाम जप्दै म गाडी बेटोडले चलाउन थालेँ। धेरै घन्टापछि पनि म त्यही बाटोमा थिएँ, तैपनि मैले आफ्नो गाडी रोकिनँ। म चलाउँदै थिएँ। चलाउँदा चलाउँदै अब चाहिँ मैले अगाडि एक हुल ट्रक आएको जस्तो मैले देखेँ। आफ्नो अगाडि एक हुल गाडी आएको देखिसकेपछि बल्ल मन शान्त भयो। त्यसपछि मैले थाहा पाएँ कि त्यो सबै साथीहरू थियो। त्यसपछि साथीहरूले मेरो अवस्था देखिसकेपछि मलाई सोध्न थाल्यो। मैले सबै घटना भनिदिएँ। त्यसपछि साथीहरूले भन्न थाल्यो कि अब यहाँबाट त्यही फ्याक्ट्रीमा गई भोलिपल्ट फर्किनु पर्ला भन्दै हामी सबैजना त्यहाँ जान थाल्यौँ। त्यहाँ गइसकेपछि मेरो गाडीमा भएको सामान हामीले त्यही फ्याक्ट्रीमा राख्यौँ। त्यसपछि हामी सुत्न कोसिस गर्दा पनि हामी कोही पनि सुत्नै सकेनौँ। त्यही घटनाले गर्दा सबैलाई एकदमै डर लागिरहेको थियो। सबैलाई चिन्ता लागिरहेको थियो कि कहीँ कतै मलाई केही त हुने होइन भन्दै। त्यसपछि साथीहरूले भन्न थाल्यो कि त्यो मैले भेटेको केटी त्यो केटी नभइकन किचकन्डी थियो अनि मलाई त्यहाँ छलेको पनि थियो। धन्न ग्रह बलियो भएको हुनाले म बाँच्न सफल भएँ, नभए त जे पनि हुन सक्थ्यो। भोलिपल्ट बिहानबाट त म एकदमै बिरामी भएँ। म त उठ्नै सकिनँ। यस्तो अवस्था देखिसकेपछि सबैजनालाई चिन्ता लाग्न थालेछ। अनि एकजना साथीले भन्न थाल्यो कि अब जान्नेलाई बोलाउनु पर्छ, नभए त उसलाई जे पनि हुन सक्छ भन्दै नजिकै चिनेको एकजना जान्ने बोलायो। त्यो जान्ने चाहिँ त्यही ठाउँको थियो। त्यो बाबाजी आइसकेपछि उहाँले मलाई हातमा समात्दै भन्न थाल्नुभयो कि बालक, तिम्रो ग्रह एकदमै बलियो थियो, त्यसैले तिमीलाई खासै केही पनि भएन। त्यो तिमीले बाटोमा देखेको केटी, त्यो केटी नभइकन किचकन्डी थियो। त्यो किचकन्डीले तिम्रो ग्रह बलियो भएको हुनाले आफ्नो बसमा पार्न सकेन, त्यसैले उसले तिमीलाई छलुवा लगाइदियो। त्यही छलुवाहरूले तिमीलाई बाटो छलेको थियो। त्यसपछि मनमा नै लाग्यो कि धन्न बाँचेछु, ग्रह बलियो भएको हुनाले अर्को जीवन पाएछु, नभए त जे पनि हुन सक्थ्यो। हुन त योभन्दा अगाडि किचकन्डी अनि छलुवाको बारे धेरै सुनेको थिएँ, तैपनि आफैसँग यस्तो डरलाग्दो घटना घट्छ भनेर त कहिले पनि सोचेकै थिएन। त्यसपछि त्यो बाबाजीले खरानीले फुक्दै मलाई हान्दै मलाई माला लगाइदिनु भयो। त्यसपछि केही समयपछि म ठिक भएँ अनि त्यहाँबाट हामी फर्कियौँ। यो डरलाग्दो घटना घटिसकेपछि त्यहाँबाट मलाई भूत प्रेत आत्मामा झनै विश्वास लाग्न थाल्यो। यो घटना घटिसकेपछि मैले एक्लै राति गाडी चलाउनै छोडिदिएँ। कहीँ कतै काम परी जानु परेमा म सधैँ साथी लग्न थालेँ। यो सत्य डरलाग्दो घटना सुनिसकेपछि सबैले के बुझ्नुपर्छ भन्दा कहिले पनि एक्लै कहीँ कतै जङ्गलको बाटो वा मसान घाटको बाटो एक्लै जानु हुँदैन। किन भन्दा दिन सधैँ एउटै हुँदैन, ग्रह सधैँ बलियो हुँदैन। यदि ग्रह कमजोर भएमा कहीँ कतै भूतप्रेत आत्माले समात्यो भने आफ्नो ज्यान पनि जान सक्छ। त्यसैले होस गर्नुहोला।
मलाई आशा छ क्रिपी टेल्सले यो घटना सुनाइदिनुहुन्छ होला। धन्यवाद। अब अर्को कथा। नमस्ते, म अशोक, म इमाडोलबाट। म एक पठाउ चालक हुँ। मैले पठाउमा काम गरेको पनि 2 वर्ष भइसक्यो। यो 2 वर्षमा भने मलाई कहिले पनि यस्तो अनौठो घटना भएको थिएन। बेलुका पनि म पठाउको काम गर्थेँ, तैपनि यस्तो अनौठो घटना भने कहिले पनि भएको थिएन। एक दिन यस्तो घटना भयो कि त्यहाँदेखि बेलुका म पठाउको काम गर्नै छोडिदिएँ। हुन त योभन्दा अगाडि क्रिपी टेल्समै मैले एकजना मान्छेको पठाउ चालककै मैले घटना सुनेको थिएँ, तैपनि मलाई भने त्यस्तो डर भने केही पनि लागेन। आज भने आफैसँग यस्तो घटना हुँदा भने मलाई भूतमा एकदम विश्वास लागेको छ। खासमा के भयो भन्दा आजभन्दा एक हप्ता अगाडि म एकजना मान्छेलाई गौशालाबाट लिई थली लग्दै थिएँ। त्यो बेला यस्तै 12 बजिसकेको थियो। हामी गौशालाबाट हिँड्दा त्यस्तो सुनसान भन्ने थिएन। जे होस् सडकमा गाडीहरू चल्दै थियो एक दुईवटा। जब हामी थली पुग्यौँ, थली पुग्ने बित्तिकै सुनसान भयो। बाटो पनि पिच नभएको हुँदा खाल्डाङखुल्डुङ धेरै भएको हुनाले चलाउनै अप्ठ्यारो हुँदै थियो मलाई। हामी जाँदै थियौँ कि हामी बाटोमा पुग्यौँ जहाँ दायाँपट्टि भने डाँडा थियो अनि त्यो डाँडामा भने जङ्गल थियो। हामी जाँदै थियौँ कि एक्कासी मेरो पछाडि बस्ने दाइले मलाई भन्नुभयो कि भाइ उतातिर एकजना केटी छ, हात हल्लाउँदैछ, के समस्या भएको हो कि जाउँ हेर्न जाउँ भन्नुभयो। मैले पनि बाइक रोकी यसो हेर्दा त्यो उकालो चढ्ने बाटोमा भने एकजना केटी हात हल्लाउँदै अनि हामीलाई हेर्दै गरेको मैले पनि देखेँ। यो देख्ने बित्तिकै मलाई एक्कासी मेरो पठाउ चालक साथीको कुरा याद आयो। उहाँले भन्नुभएको थियो कि यदि कोही राम्री केटी देख्छ भने लिफ्ट चाहिँ नदिनुहोला, किनभने उसँग अरू ग्याङ पनि हुन्छ जो चाहिँ लुट्न बसेका हुन्छन्। यो सोच आउने बित्तिकै मैले बाइक स्टार्ट गरी अगाडि लगिहालेँ। अनि त्यसपछि मैले पछाडि फर्की हेर्दा मैले त्यो केटीलाई देखेँ। त्यो केटी भने त्यहीँ थियो, एकदम राम्री थियो। यसरी मैले बाइक लगेको देख्दा त्यो दाइले मलाई सोध्नुभयो कि भाइ किन उता नगएको हामी, त्यो केटीलाई केही समस्या परेको हुनसक्छ, एकचोटि बुझेको भए हुन्थ्यो नि भन्नुभयो। अनि मैले भने कि होइन दाइ, यस्तो जालमा चाहिँ नफसौँ होला, यिनीहरू लुटेरा हुनसक्छ, किनकि यस्तो बेलुका त्यो पनि जङ्गलको बाटोमा कोही राम्री केटी बस्दैन पनि होला, यदि बस्यो भने पनि यिनीहरूको एउटा ग्याङ नै हुन्छ। हामी बोल्न गयौँ भने त्यहाँ भएका केटाहरू लुकी बसिरहेका हुन्छन् अनि हामीलाई लुट्न आउँछन्। यो सुनिसके पछाडि भने त्यो दाइले भन्नुभयो कि हो त है भाइ, मैले किन पहिल्यै यस्तो नसोचेको होला, धन्न हामी त्यहाँ गएनौँ, गएको भए जे पनि हुनसक्छ, हामी हाम्रो बाटो लागौँ, अलि चाँडै कुदौँ है भन्नुभयो। त्यसपछि केही छिनपछि हामी उहाँको लोकेसनमा पुग्यौँ। अनि त्यसपछि पैसा लिइसके पछाडि भने म त्यहाँबाट त्यही बाटो फर्किएँ। अनि म मनमा नै बाइक चलाउँदै सोच्दै थिएँ कि अब त थकाइ लाग्यो, बेलुका पनि भइसक्यो, अब चाहिँ घरतिर लाग्नुपर्छ भनी म जाँदै थिएँ। बाटोमा यस्तै कोटेश्वर सातो बाटो वा मेरै इमाडोल घरतिर ट्रिप पर्यो भने चाहिँ लग्नु पर्ला भनेर म सोच्दै जाँदै थिएँ। म जाँदै थिएँ कि एक्कासी म त्यही बाटोमा पुगेँ जहाँ मैले त्यो केटीलाई देखेको थिएँ। योपालि भने त्यहाँ कोही पनि थिएन। अनि म जाँदै थिएँ कि एक्कासी एकजना केटी चिच्याएको आवाज मैले सुने। यो सुन्ने बित्तिकै म त झस्याङ्ग भएछु। म मनमा नै के के सोच्दै जाँदै थिएँ कि एक्कासी त्यस्तो भयानक आवाज सुन्दा भने म निकै डराएछु। त्यो आवाज सुन्ने बित्तिकै डरले मैले चाँडै बाइक कुदाएँ। अनि त्यसपछि अलि पर पुगिसके पछाडि भने मैले त्यही केटीलाई देखेँ, जो केटी एकदम चिच्याउँदै एउटा औँलाले माथि देखाउँदै थियो। त्यो औँला देख्ने बित्तिकै मेरो आँखा भने एक्कासी माथि गयो। माथि हेर्दा भने मैले रुखमा त्यही केटीलाई झुन्डिएको अवस्थामा देखेँ। त्यो केटी भने एकदमै तडपिरहेको थियो। यो देख्ने बित्तिकै त मैले प्यान्टमै पिसाब गरेछु डरले। त्यसपछि मैले थाहा पाएँ कि त्यो मैले देखेको केटी भने मान्छे चाहिँ होइन भने। म डरले त्यहाँबाट चाँडचाँडै बाइक कुदाउन थालेँ। म त्यस्तो खाल्डाङ खुल्डुङ बाटोमा अब केही नसोची बेसरी बाइक कुदाउन थालेँ।
एक्कासी मलाई मेरो पछाडि कोही छ जस्तो महसुस भयो। मैले यसो लुकिङ ग्लासबाट पछाडि हेर्दा भने मैले त्यही केटीलाई देखेँ। त्यो केटी भने एकदम भयानक रूपले मलाई हेर्दै थियो। यो देख्ने बित्तिकै म त बाइक नै सम्हाल्न नसकी लडेछु। म लड्ने बित्तिकै बाइक नै नउठाई म त्यहाँबाट चिच्याउँदै बचाऊ बचाऊ भन्दै भाग्न थालेछु। यस्तै 1 मिनट हिँडिसके पछाडि भने मैले अगाडि एउटा सानो घर देखेँ, जहाँ बाहिर बत्ती बल्दै थियो। त्यो घर देख्ने बित्तिकै म त्यहाँ गएर बेसरी ढोका ढकढकाएँ। त्यसपछि बाहिर एकजना अङ्कल आउनुभयो। त्यो अङ्कलले किन यति बेलुका, तपाईँ को हो भनी मलाई सोध्नुभयो। म भने मुटु माथि नै आउला जस्तो भइरहेको थियो। त्यहाँबाट हस्याङ फस्याङ गर्दै म आएको थिएँ। मेरो त बोली नै फुटिरहेको थिएन, केही बोल्नै सकिरहेको थिएन। यो देखेर त्यो अङ्कलले मलाई एकछिन एकछिन बस्नुहोस्, यत्तिकै बस्नुहोस्, आराम गर्नुहोस्, त्यसपछि भन्नुहोला के भयो भन्ने मलाई भन्नुभयो। त्यसपछि त्यस घरको अन्य सदस्य पनि बाहिर आउनुभयो अनि मलाई पानी दिइसके पछाडि भने पानी खाई म एकछिन बसेँ। बसिसके पछाडि भने मैले केही बोल्न सकेँ। त्यसपछि त्यो अङ्कलले ल भन बाबु, अब तिमीलाई के भएको सबै भन त भनिसके पछाडि भने मैले भन्न थालेँ। म आफू एक पठाउ चालक अनि गौशालाबाट थलीसम्म आउँदा भने थलीको बाटोमा के के भएको थियो सबै मैले सुनाउँदा भने त्यो अङ्कलले मलाई भन्नुभयो कि यति बेलुका काम गर्छौ भने आफूसँग चुरापोती राख्ने गर, नभए त किचकन्डीले एकदमै तर्साउँछ बाबु भन्नुभयो। अनि त्यो अङ्कलले भन्नुभयो कि मैले भनेको मान्छौ भने पठाउको काम पनि बिहान दिउँसो गर, सकेसम्म बेलुकाको काम भने गर्दै नगर भन्नुभयो। त्यसपछि अङ्कलले तिम्रो बाइक खोइ त भाइ भनिसके पछाडि भने मैले बाइक यहाँबाट 1 मिनट लाग्छ होला, मैले बाटोमै छोडेर म भागेर आएको अङ्कल भनिसके पछाडि जम त्यो बाइक लिनुपर्छ, लिन जाऊँ भनिसके पछाडि हामी त्यही ठाउँमा हिँड्न थाल्यौँ। त्यो ठाउँमा पुग्दा भने त्यो बाइक भने त्यहीँ थियो। त्यहाँ भने कोही पनि थिएन, एकदम सुनसान थियो। मलाई भने निकै डर लागिरहेको थियो। बाइक लिइसके पछाडि भने मैले सबैसँग बिदा मागी त्यहाँबाट म गएँ। गइसके पछाडि भने म घर पुगेँ। घरमा भने म सुत्नै सकिनँ। मलाई भने त्यही घटना दिमागमा आउँदै थियो। एकदम डर लागिरहेको थियो। म सोच्दै थिएँ कि त्यो भूतले मलाई भेटेको भए के गर्थ्यो होला भने म सोच्दै थिएँ। त्यसपछि यस्तै सुत्न कोसिस गर्दा गर्दै म 3 बजेतिर सुतेछु। अनि भोलि बिहान उठिसके पछाडि भने मैले बाबा आमालाई यो सबै घटना भनिसके पछाडि भने उहाँहरूले मलाई एकदम गाली गर्नुभयो अनि भन्नुभयो कि अबदेखि यसरी बेलुका कहीँ पनि नहिँड भन्नुभयो। त्यो दिन अनि त्यो घटनामा मेरो ग्रह पक्कै बलियो थियो होला, त्यही भएर मलाई केही पनि भएन। तैपनि अझै सम्झिँदा भने निकै डर लाग्छ। मैले त्यो दिनदेखि भने बेलुका भने काम गर्नै छोडिदिएँ।